श्रमिकको न्यूनतम पारिश्रमिक राजपत्रमा प्रकाशित, अब न्यूनतम 17,300। एकनारायण पाण्डे सहित 10 जनाको रिटमाथि सुनवाई हुँदै। 60 किलो सुन प्रकरणमा दावाको बयान, स्वराज र प्रतीकसँग व्यापारिक साझेदारी थियो। गोरु काटेर खानेलाई राप्रपाले दियो कडा चेतावनी, गोरु काटेर खानेहरूको खोजीमा प्रहरी। टिकापुर घटना रेशम चौधरीकै योजनामा भएको सर्वोच्चको ठहर। लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे सडकदेखि सदनसम्म आन्दोलन गर्ने रेशम चौधरीको चेतावनी। चर्चाका 3 प्रकरणको निष्पक्ष छानबिन गरे औंलामा गन्न सक्ने नेता मात्रै बाँकी रहने रविको दाबी। सुनकाण्डमा जोडियो केटिभी रेस्टुरेन्ट, 2 सञ्चालक पक्राउ। 1 लाख टन चामल माग्दै नेपालले गर्यो भारतलाई पत्रचार। राप्रपाको कार्यालय भदौ 6 गतेसम्म नभत्काउन आदेश। सरकारको संलग्नता बिना विमानस्थलबाट सुन बाहिरिन सक्दैन, सांसद अर्जुन नरसिंह केसीको भनाई। नेपालको बिजुली बंगलादेश बिक्रीका लागि सहमति, पहिलो चरणमा 40 मेगावाट जाने। रासपाले माग्यो 7वटै प्रदेशमा अनुशासन आयोग प्रमुख स्नातक उत्तीर्ण भएको हुनुपर्ने। 16 दिनमा थपिए 6,500 डेंगी संक्रमित, कोशी र बागमतीमा सबैभन्दा धेरै। दर्शकबिन, पछिल्लो 24 घण्टाका अति नै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। दर्शकबिन, तपाईँले हामीलाई देश तथा विदेशको कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, आफू बसेको गाउँठाउँको नाम कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका तर्कहरू पनि कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, लागौँ अब पुरा समाचारतर्फ। साउन महिनाबाट श्रमिकको न्यूनतम पारिश्रमिक बढेको छ। बिहिबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राजपत्रमा प्रकाशन गरेको सूचना अनुसार श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 रुपैयाँ भएको हो। यसअघि न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपैयाँ तोकिएको थियो। मन्त्रालयले श्रम ऐन 2074 को दफा 106 बमोजिम साउन 1 गतेदेखि लागू हुने गरी न्यूनतम पारिश्रमिक 17,300 पुर्याएको हो, जसमा आधारभूत पारिश्रमिक 10,820 र बाँकी महँगी भत्ता जोडेर 17,000 पुगेको हो। त्यस्तै दैनिकी पारिश्रमिक 668 रुपैयाँ र प्रति घण्टा 80 रुपैयाँ पुगेको हो। आंशिक समयमा मात्रै काम गर्ने कामदारको प्रति घण्टा 95 रुपैयाँ पारिश्रमिक पुगेको हो। मन्त्रालयले न्यूनतम पारिश्रमिक भन्दा कम पारिश्रमिक लिने दिने गरी कसैले कुनै रोजगार सम्झौता गर्न नपाइने जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा सहित 10 जना प्रतिवादीहरूको निवेदनमाथि सुनवाई हुँदैछ। जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध दायर गरेको निवेदन उच्च अदालत पाटनका न्यायाधीशद्वय हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। आफूहरूलाई थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै निलम्बित सचिव पाण्डे, नरेन्द्र केसी, सानु भण्डारी, आङटावा शेर्पा, इन्द्रजित राई, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिया र गोविन्द चौधरीले रिट दायर गरेका थिए। उनीहरूले आफूहरूलाई धरौटीमा वा साधारण तारिकमा रिहा गर्नुपर्नेमा पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय त्रुटिपूर्ण भएकाले बदर हुनुपर्ने माग गरेका छन्। उनीहरूको निवेदनलाई एउटै इजलासमा पेशी तोकेर सुनवाई गर्न लागि हो। सोही प्रकरणमा हिरासतमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, भुटानी नेता टेकनारायण रिजाल लगायतले दायर गरेको निवेदन भने विचाराधीन रहेको छ। हङकङ हुँदै नेपालमा सुन तस्करी गरेको आरोपमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले 3 व्यापारिक साझेदारको नाम खुलाएका छन्। 60 किलो 716 ग्राम सुन तस्करी सम्बन्धमा गरिएको सोधपुछका क्रममा उनले केही वर्ष अघिबाटै नेपालका शीर्ष नेताका निकट व्यक्तिहरूसँग मिलेर काम गरिरहेको बताएका हुन्। दावालाई पक्राउ गरे लगतै राजस्व अनुसन्धान विभागले उनीसँग सोधपुछ गरेको थियो। त्यसपछि सीआईबीमा बुझाएपछि पनि उनी मार्फत नै सुनको मालिक पत्ता लगाउने प्रयास भइरहेको छ। उनीसँग सीआईबीले बयान लिइसकेको छ। सुरुमा उनी मार्फत नेपालमा तस्करीको सुन ल्याउने गिरोह बीचको कनेक्सन खोज्ने प्रयास अनुसन्धान अधिकारीहरूले गरिरहेका थिए। दावा सहितले ठमेलमा सञ्चालन गरेको होटल भियनाबाट सुनको कारोबार भएको भरपर्दो प्रमाण सीआईबीसँग छ। तस्करीको सुन सङ्कलन र प्रशोधन गर्ने कम्पनीबाट छुटेका हरेक गाडी दावाको होटलमा पुगेको सीसीटीभी फुटेजबाट पनि देखिएको छ। दावासँग केहीको कनेक्सन देखिने प्रमाणहरू राजस्वले मुद्दाको फाइल बुझाउँदा प्रहरीलाई दिएको छ। राजस्वले पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने व्यक्तिहरूको बारेमा पनि खुलाएर पठाएको छ, जसमा राजनीतिक दलका नेताहरूकै परिवारका सदस्यको नाम समेत छ। दावाले नेकपा एमालेका दुईजना पदाधिकारीका छोरासँग मिलेर लामो समयदेखि काम गरिरहेको बयानमा बताएका हुन्। दावाले एमालेका उपाध्यक्ष ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापासँग मिलेर विगतदेखि व्यवसाय गरिरहेको भनेका छन्। आफूलाई अप्ठ्यारो पर्दा उनीहरूले नै सहयोग गर्ने गरेको दावाको प्रारम्भिक बयान छ। काठमाडौँको रेडिसन होटलको साइडमा रहेको एक रेस्टुरेन्टमा म, मिस्ली र स्वराजबीच हाम्रो बिजनेसका बारेमा छलफल हुन्थ्यो, दावाको बयान उद्धृत गर्दै एक अधिकारीले भनेका छन्। उहाँहरूसँग मिलेर कोभिडको बेला पनि सस्ते सामग्री खरिद गर्यौं। प्रतीक थापा काम गर्न धेरै सहज हुनुहुन्छ। साउन 10 गते दावालाई होटल भियानामा छापा मार्दै राजस्वको टोलीले पक्राउ गरेको थियो। पक्राउ लगतै उनले नेताका परिवारसँग साझेदारी रहेको खुलाएका थिए। तर अरू व्यवसायमा साझेदारी रहेको बयानबाट खुले पनि सुन तस्करीमा स्वराज र प्रतीकको संलग्नता खुलेको छैन। राजस्वको अनुसन्धानमा उनीहरू समेत संकलन रहेको आशंका गरिए पनि सीआईबीले उनीहरूमाथि अनुसन्धान गरेको छैन। यसैगरी दावाले तेस्रो व्यक्तिको नाम पनि लिएका छन्। उनी हुन् रामेछापका किशोर बस्नेत। उनी भने तस्करीमा प्रत्यक्ष संलग्न नै रहेको खुलेको अनुसन्धान अधिकारीहरूको दावी छ। बस्नेतले तस्करीको सुन गाल्ने कारखाना व्यवस्थापन गर्नेदेखि सुन गाल्ने उपकरण खरिदमा समेत सहयोग गरेको अनुसन्धान अधिकारीहरूले बताएका छन्। दावाको सम्पर्क सूत्र नै किशोर बस्नेत देखिन्छ। विद्युतीय चुरोट भेपमा राखेर 9 किलो सुन तस्करी गर्ने गिरोहसँग पनि किशोरको कनेक्सन देखिएको छ। यो प्रकरणमा किशोर निकट व्यक्तिहरू पनि पक्राउ परेका छन्, अर्का एक अधिकारीले भनेका छन्। किशोर हाल फरार छन्। उनले मोबाइल समेत बन्द गरेको अनुसन्धान अधिकारीहरूले बताएका छन्। उनले दावालाई एमालेका अन्य नेताहरूसम्म भेटघाट गराएको अनुसन्धान अधिकारीहरू बताउँछन्। दावाले प्रयोग गरेका दुईवटै मोबाइल नेपाल प्रहरीको फरेन्सिक ल्याबमा पठाइएको छ। त्यसबाट दावाको कनेक्सन को कोसँग थियो प्रष्ट खुल्नेछ। यद्यपि चिनिया व्यक्ति जिङवाङ लिङ पक्राउ परेपछि दावाले मोबाइल फर्मेट गरेको पाइएको छ। राजस्वबाट रायसहितका केही तथ्य समावेश गरेर पठाइएको प्रतिवेदन अध्ययन गरेर अनुसन्धानलाई तीव्रता दिएको सीआईबीले जनाएको छ। उसले 4 चिनिया नागरिकलाई पक्राउ गरेको छ। साउन 2 मा ब्रेक्सुमा राखेर हङकङ हुँदै नेपाल भित्रिएको 60 किलो सुन कसको हो भन्ने अझै खुलिसकेको छैन। सुन बरामद भएदेखि राजस्व अनुसन्धान विभागले 17 दिन यसको अनुसन्धान गरेको थियो। राजस्वले 18 जनालाई हिरासतमा राखेर बयान लिएको थियो। तर संगठित अपराध, त्रिदेशीय कनेक्सन लगायतका कारण थप अनुसन्धान गर्न सीआईबीलाई जिम्मा दिएको छ। उक्त सुन व्यापारी राकेश अदुकियाले नै भित्र्याएको प्रारम्भिक निष्कर्ष सहितको प्रतिवेदन राजस्वले सीआईबीलाई बुझाएको छ। राजेश अदुकिया टेस्ला गाडीका विक्रेता कम्पनीको लगानीकर्ता हुन्, जसले जे भित्र्याउँछन् त्यसैमा राखेर सुन तस्करीको काम भएको छ। राजस्वका एक अधिकारीले भनेका छन्, हङकङबाट नेपालमा 60 किलो सुन ल्याउँदा ब्रेक प्याडमा राखिएको छ। मोबाइल कारोबार गर्नेले त्यसमै राखेर सुन ल्याउने गरेको र गुडिया व्यापार गर्नेले गुडियामै राखेर सुन तस्करी गर्दा रहेछन्। हङकङ हुँदै साउन 2 गते नेपाल भित्रिएको सुन राजस्वको टोलीले सिनामंगल पुगेपछि बरामद गरेको थियो। त्यही क्रममा राजस्वले सुनको व्यवस्थापन गर्ने कारखाना सञ्चालन गरिरहेका चिनिया व्यक्ति ली जिङलाई साउन 4 गते पक्राउ गरेको थियो। एक हप्तापछि दावा पक्राउ परेका थिए। राप्रपाले बहुसंख्य हिन्दू धर्मावलम्बीको आस्था र विश्वासमाथि आघात पुग्ने गरी धरानमा सार्वजनिक रूपमा गोरु काट्न भिडियो बनाउनु र सामाजिक सञ्जालमा पोस्ट गर्नु दुखद भएको जनाएको छ। राप्रपाले बिहिबार विज्ञप्ति मार्फत सामाजिक सद्भाव खलबल्याउने गरी भएका यस्ता गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आपसी एकता, सद्भाव र धार्मिक सहिष्णुता नेपालको पहिचान हो। सदियौंदेखि कायम रहेको नेपालको सामाजिक धार्मिक सद्भावना र एकतामा आँच आउन दिनु हुँदैन भन्नेमा राप्रपा प्रष्ट छ। उक्त घटनाका सम्बन्धमा गम्भीर बन्न र आवश्यक तदारुकता देखाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछौँ, जारी विज्ञप्तिमा उल्लेख छ। त्यस्तै प्रहरीले उक्त विषयमा गम्भीरताका साथ अनुसन्धान भइरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले के काटिएको हो, कहाँ काटिएको हो र कसले काटेको हो भनेर अनुसन्धान भइरहेको बताएका छन्। एसपी ढकालले सामाजिक सञ्जालमा आएका फोटो तथा भिडियोलाई आधार मानेर अनुसन्धान सुरु गरेको बताएका छन्। उनले कानुनले वर्जित गरिएको कुरा गर्नु नहुने बताएका छन्। गाई गोरु काटेर भोज गरेको भए जोसुकैलाई भए पनि कारवाही हुन्छ, उनले भनेका छन्। हामी आवश्यक प्रमाणहरू सङ्कलनमा लागेका छौँ। कानुनको पालना गर्ने काम प्रहरीको हो। कानुन पालना गर्न प्रहरी सक्षम छ, उनले भनेका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद रेशम चौधरी माथिको जन्मकैदमाथि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको माफी मिनाहलाई सर्वोच्च अदालतले नै गम्भीर प्रश्न उठाएको छ। सर्वोच्च अदालतले बहुचर्चित टिकापुर घटना सम्बन्धी मुद्दाको पूर्णपाठ सार्वजनिक गर्दै त्यसलाई क्रूर, अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको घटना भनी व्याख्या गरेको हो। सर्वोच्च अदालतले व्याख्यामा भनेको छ, रेशम चौधरी नेतृत्वको भिडले जीवनदानको भिख मागेका 8 जना प्रहरी कर्मचारीलाई लाठी, ढुङ्गा, बञ्चरो प्रहार आँखामा भाला रोपी शरीरमा खर पेट्रोल मट्टीतेल खनाई जलाउने र शवहरू छत विच्छेद गर्ने जस्तो सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्त अमानवीय क्रूर र निर्मम ढंगले ज्यान मारेको देखिन आई कसुर शंका रहित तवरले पुष्टि हुन आयो। सर्वोच्च अदालतको यो फैसलाले रेशम चौधरी माथिको माफी मिनाहा बदर हुने अवस्था देखा परेको पूर्व महाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमेश बडालले बताएका छन्। एक त फैसलाको पूर्णपाठ नआउँदै सरकारले माफी मिनाहाको प्रक्रिया अघि बढाएर राष्ट्रपतिबाट निर्णय गराएको थियो, त्यो आफैमा गलत थियो, बडालले भनेका छन्। अर्कोतर्फ क्रूरतापूर्वक र अमानवीय रूपमा ज्यान मारेको घटनामा माफी मिनाहाको परिकल्पना कानूनमा छैन। सर्वोच्च अदालतको यो फैसलाले घटनालाई अत्यन्त अमानवीय र सभ्य समाजमा कल्पना गर्न नसकिने घटना भनेपछि त्यसमा संलग्नहरूले कसरी माफी मिनाहा पाउने अवस्था हुन्छ र? नेपालको संविधानको धारा 276 मा माफी मिनाहाको व्यवस्था छ, जसमा भनिएको छ राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानून बमोजिम माफी, मुतलबी परिवर्तन वा कम गर्न सक्नेछ। संविधानले कानून अनुसार मात्रै माफी मिनाहा र मुल्तबीको विषय औँलाएको छ। त्यसका लागि मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 159 मा सजाय माफी दिन सकिने व्यवस्था छ, जसअनुसार अदालतको फैसला बमोजिम तोकिएको सजाय पाएको व्यक्तिले सो सजाय माफी पाउन, त्यसलाई मुल्तबीमा राख्न, परिवर्तन गर्न वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्नेछ। ऐनमा माफी मिनाहा चाहने व्यक्तिले अदालतको फैसलाको प्रतिलिपि संलग्न गर्नुपर्ने व्यवस्था थियो, तर सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ नआउँदै रेशम चौधरीको माफी मिनाहाको फाइल गत वैशाखमै अघि बढेर टुङ्गिएको थियो। त्यही ऐनमा क्रूर र अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको व्यक्तिले माफी मिनाहा पाउने छैन भन्ने व्यवस्था छ। कानूनमा भएको व्यवस्था र सर्वोच्च अदालतले बुधबार सार्वजनिक गरेको फैसलाको पूर्णपाठले रेशम चौधरीले जन्मकैदको सजाय पुरै कार्यान्वयन गर्नुपर्ने परिस्थिति बनेको बडाल बताउँछन्। असल चालचलनले नै कैद मिनाहा पाउने परिस्थिति नै थिएन। माफी मिनाहाको विषय समेत फैसलाको पूर्णपाठले स्पष्ट गरिदिइसकेको छ, उनले भनेका छन्। माफी मिनाहा दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमै अर्को रिट निवेदन परिसकेकाले यो फैसलालाई हेरेर सर्वोच्च अदालतले नै बाँकी व्याख्या गर्न सक्छ। थरहोट आन्दोलनका नेतृत्वकर्ता तथा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। बुधबार सर्वोच्च अदालतले रेशम सहित टिकापुर घटनाको मुद्दाको अन्तिम फैसलाको पूर्णपाठ सार्वजनिक गरेपछि उनले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका हुन्। प्रतिवेदन सार्वजनिक नगरे सडक, सदन र सरकारमा आन्दोलन गर्ने चेतावनी उनले दिएका छन्। सबै कुरा मैले बोल्नै पर्छ भन्ने छैन, अन्तरङ्ग सबै कुराले हामी माथिको व्यवहार पुष्टि गर्छ। हामीले सबै कुरा सह्यौं, सहिराखेका छौं, तर कहिलेसम्म सहने? बिहिबार सामाजिक सञ्जाल फेसबुकमा उनले भनेका छन्, हाम्रो विशुद्ध राजनीतिमा घुसपैठ गराएर अझै पुनः हाम्रै मान्छे प्रयोग गरेर हामीलाई अलग्याउन खोज्नु कदापि राम्रो होइन। उनले समय आए सबै प्रकारको सामना गर्न आफू तयार रहेको पनि बताएका छन्। टिकापुर घटनाको मुद्दामा बुधबार सार्वजनिक गरिएको पूर्णपाठमा सर्वोच्चले फौजदारी न्याय प्रणालीदेखि चौधरीको घटनामा संलग्नताबारे पनि विस्तृत व्याख्या गरेको छ। टिकापुर घटनामा जन्मकैदको सजाय भएका चौधरी सरकारबाट सजाय माफी पाएर रिहा हुँदै अहिले खुल्ला रूपमा अनौपचारिक राजनीतिमा सक्रिय रहेका छन्। सर्वोच्चले आफ्नो फैसलामा निर्दोष र निहत्या व्यक्तिको अकारण र सामूहिक ज्यान लिने जस्तो कार्यलाई राजनीतिक वा अन्य कुनै पनि बहाना वा आवरणमा फौजदारी कानूनद्वारा निषेधित कसुरजन्य कार्य अन्तर्गत नपर्ने व्याख्या गरेको छ। चौधरीलाई माफी दिने जस्ता घटनाले मुलुकको कानून व्यवस्था पीडकको हातमा पुग्ने र आजीवन निर्बल तथा निरीह नागरिकको जीवज्यान सधैँ जोखिममा रहने सर्वोच्चको फैसलामा भनिएको छ। 2072 भदौ 7 मा कैलालीको टिकापुरमा थरुहट आन्दोलनका क्रममा जनपद प्रहरीका एसएसपी लक्ष्मण नेउपाने, 2 वर्षका बालक टेकेन्द्र साउदसहित 8 जनाको मृत्यु भएको थियो। उक्त घटनामा रेशम प्रमुख योजनाकारका रूपमा 2074 साल फागुन 15 गतेदेखि थुनामा थिए। उनले जन्मकैद बापत 20 वर्ष थुनामा बिताउनु पर्ने थियो, तर जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशमको बाँकी सजाय माफी दिएका थिए। बाँकी सजाय माफी पाएपछि उनी रिहा भए। टिकापुर घटनाबारे अनुसन्धान गर्न सरकारले 2073 साउन 21 गते पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा आयोग गठन गरेको थियो। उक्त आयोगले 2074 मङ्सिर 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष 709 पृष्ठ लामो प्रतिवेदन बुझाएको थियो।
आयोगको प्रतिवेदनमा टिकापुर घटनाको मुख्य दोष सरकारलाई लगाएको छ। रेशम पक्षधरले उक्त प्रतिवेदन सार्वजनिक गर्न माग गरे पनि हालसम्म उक्त प्रतिवेदन सार्वजनिक भने हुन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो आलोचकलाई आगामी निर्वाचनबाट जनताले जवाफ दिने बताएका छन्। इलाममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले क्विन्टल सुन एयरपोर्टबाट बाहिरिँदा पनि सरकारले केही गर्न नसकेको बताएका छन्। उनले भनेका छन्, यहाँ मलाई ढोका खोलिदियो भनेर पनि विवाद गरिएको छ। नेपालको एयरपोर्टमा तस्करहरूलाई क्विन्टलका क्विन्टल सुन छिराउन ढोका खोल्नेहरूको विरोध गर्नुहोस्, अरू ढोकाको विरोध गर्न अहिले जरुरी छैन। तिनको विरोधमा हामी उत्रिएका छौँ। एयरपोर्टबाट क्विन्टल क्विन्टल सुन छिरेको छ। उनले अहिले कारबाहीमा आएका ललिता निवास नक्कली शरणार्थी प्रकरण र सुन प्रकरणको सत्य तथ्य छानबिन गरे औंलामा गन्ने नेता मात्रै बाँकी रहने बताएका छन्। उनले इमान्दारपूर्वक छानबिन गर्न सरकारलाई आग्रह समेत गरेका छन्। उनले आगामी निर्वाचनसम्म पार्टी संगठनलाई बलियो बनाएर पहिलो पार्टी बनेर देशको फोहोर सफा गर्ने बताएका छन्। जनताको मुद्दा बोल्न नसक्नेले राजनीतिबाट बिदा हुन पनि उनले आग्रह गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट समातिएको 60 किलो सुन प्रकरणमा ठमेलस्थित केटिभी काराओके रेस्टुरेन्ट पनि मुछिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन प्रकरणमा केटिभी काराओके रेस्टुरेन्ट मुछिएपछि यसका दुई सञ्चालकलाई पक्राउ गरेको छ। मंगलबार बेलुकी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पाटनको डाउनटाउन अपार्टमेन्टमा छापा हानेर 4 चिनिया नागरिकलाई पक्राउ गरेको थियो। तीमध्ये तियानमी र युङतोङ रेस्टुरेन्ट सञ्चालक भएको पाइएको हो। उनीहरूले सञ्चालन गरेको केटिभी काराओके रेस्टुरेन्ट ठमेल स्थित होटल भिएन नजिकै छ। होटल भियानामा राजस्व अनुसन्धान विभागले 14 साउनमा छापा मारेर केही कागजात र सामग्रीहरू बरामद गरेको थियो। त्यतिबेलै विभागले होटलका सञ्चालक बेल्जियन नागरिक दावा छिरिङलाई समेत पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा सुन प्रकरणमा संलग्न चिनिया नागरिकहरू होटल भियना र केटिभी काराओके रेस्टुरेन्टमा पटक पटक गएको खुलिएको थियो। स्रोतका अनुसार भियनाको नाममा लिएको 4वटा गाडी चिनिया तस्करहरूले प्रयोग गरेका थिए। त्यही आधारमा दावा पक्राउ परेका थिए। दावाको माओवादी केन्द्रका उच्च नेताहरू निकट सम्बन्ध छ। उनकी श्रीमती अमला रोक्का रोल्पाकी माओवादी नेत्री समेत हुन्। अन्य पार्टीका नेता र सुरक्षा अधिकृतहरूसँग पनि उनको सम्बन्ध रहेको अनुसन्धानबाट खुलेको छ। स्रोतका अनुसार दावा मार्फत चिनिया तस्करहरू केटिभी काराओके रेस्टुरेन्टसम्म जोडिएका थिए। सुन बोकेको गाडी क्लबमा पटक पटक जाने गरेको देखिएको छ। त्यहाँ यससँग सम्बन्धित बैठकहरू पनि हुने गरेको पाइएको छ। त्यही आधारमा पक्राउ गरेका हौं। सीआईबीले अपार्टमेन्टमा अरू दुई चिनिया नागरिक डिङ सेल्पा र ली नेङकाईलाई पनि पक्राउ गरेको थियो। सुन प्रकरणको अनुसन्धान सुरु भएपछि उनीहरू पहिले बसिरहेको ठाउँ छाडेर डाउनटाउन अपार्टमेन्टमा गएका थिए। त्यसको प्रबन्ध केटिभीका दुई सञ्चालकले नै मिलाएको अधिकृतहरू बताउँछन्। उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न स्वरूपमा आउने र सुन सङ्कलन गरेर ल्याउने व्यक्ति भएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। त्यसरी आएको सुन दावा सञ्चालक रहेको होटल बिहानको नाममा लिएको गाडी मार्फत काठमाडौँको विभिन्न क्षेत्रमा रहेको गोदामसम्म लैजाने गरेको पाइएको छ। यसको व्यवस्थापन होटल भियना र क्लब केटिभीबाट हुने गरेको देखिन्छ। सरकारले 1,55,000 टन खाद्यान्न माग आपूर्तिका लागि भारत सरकारलाई पत्र पठाएको छ। भारतले बासमती बाहेक अन्य चामलको निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा चामलको मूल्य बढ्नुका साथै आपूर्ति प्रभावित हुन थालेपछि भारतलाई पत्रचार गरिएको हो। वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले धान, चामल र चिनी खरिदका लागि भारतीय दूतावास मार्फत पत्र पठाइएको बताएका छन्। पत्रमा 1 लाख टन चामल, 50,000 टन चिनी र 5,000 टन धान आपूर्ति गरिदिन आग्रह गरिएको पनि उनले बताएका छन्। भारत सरकारबाट पत्रको जवाब भने आएको छैन। भारत सरकारले चामल निर्यातमा लगाएको प्रतिबन्ध नेपालका लागि होइन भने पनि नेपाली बजारमा भारतीय निर्णयको प्रभाव परिसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग न्यूनतम 3 लाख क्विन्टल खाद्यान्न मौजदा हुनुपर्नेमा अहिले 95,000 क्विन्टल मात्रै रहेको बुझिएको छ। कम्पनीसँग हाल गहुँको भण्डारण शून्यमा रहेको बुझिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यालय भवन भदौ 6 गतेसम्म नभत्काउन अदालतले आदेश दिएको छ। उच्च अदालत पाटनले धुम्बारा स्थित पार्टीको कार्यालय 6 गतेसम्म नभत्काउन आदेश दिएको हो। विद्युत प्रसारण लाइनको मुनि रहेकाले 3 दिनभित्र हटाउनु पर्ने भन्दै काठमाडौँ महानगरपालिकाले गत साउन 12 गते माइकिङ गर्दै निर्देशन दिएको थियो। महानगरको निर्देशनलाई व्यवस्था गरे पनि राप्रपा कार्यालय भत्काउन महानगरले साउन 15मा डोजर सहित टोली खटाएको थियो। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँको पहलमा भएको छलफलमा सार्ने सहमति भएको हो। जसअनुसार राप्रपाले कार्यालय खाली गर्न 21 दिनको समय पाएको थियो। उच्च अदालतले जग्गा धनीको सहमति र अनुमति बिना भवन भत्काउन नहुने भन्दै भदौ 6 गतेसम्म नभत्काउन आदेश दिएको हो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको मिले बिना विमानस्थलबाट सुन बाहिरिन नसक्ने बताएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको सुन सरकारमा रहेका शक्ति सम्पन्न व्यक्तिहरूको मिलेमतो बिना बाहिरिन नसक्ने बताएका हुन्। सांसद केसीले 2वटा मोबाइल र 2 तोला सुन समेत नछोड्ने विमानस्थलबाट सुन बाहिरिनुले सत्ता केन्द्रको संलग्नता रहने प्रष्ट हुने बताएका छन्। उनले सुन तस्करीको अनुसन्धानका लागि निष्पक्ष पारदर्शी न्यायिक आयोग गठन हुनुपर्ने पनि बताएका छन्। सांसद केसीले संसद बन्धक राख्ने कुरा प्रमुख प्रतिपक्षको स्वभावका रूपमा परिणत हुँदै गएको पनि बताएका छन्। नेपालको बिजुली बंगलादेश निर्यातका लागि आवश्यक बहुपक्षीय सहमति भएको छ। सरकारी अधिकारीका अनुसार नेपालले त्यसलाई प्रारम्भिक सहमति भनेर अर्थ्याएको छ। नेपाल, भारत र बंगलादेश बीच बिजुली निर्यातका लागि आवश्यक सहमति भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जानकारी दिएको छ। प्रारम्भिक चरणमा बंगलादेशले नेपालबाट 40 मेगावाट बराबरको बिजुली लैजाने जनाइएको छ। हाललाई 40 मेगावाट धेरै नभए पनि नेपालको बिजुली तेस्रो देश निर्यात गर्ने विषय भने महत्त्वपूर्ण रहेको यस क्षेत्रका जानकारहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले भारतीय नोडल एजेन्सी NVVN Bangladesh निर्यातका लागि सहमति गरिसकेको छ। सोही संस्था मार्फत नेपालको बिजुली बंगलादेश पुग्नेछ। बिजुली निर्यातका लागि आवश्यक सहमति भएको र केही विषय बाँकी रहे पनि त्यसलाई छिट्टै टुङ्गोमा पुर्याइने प्राधिकरणका प्रबल अधिकारीले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रदेश र जिल्ला अनुशासन आयोग गठनका लागि पदाधिकारी र सदस्य माग गरेको छ। रासपाले साउन 30 मा प्रदेश र जिल्ला अनुशासन आयोग गठनका लागि पार्टीको प्रदेश, जिल्ला, पालिका र वडाको नेतृत्वलाई परिपत्र गरी 7 दिनभित्र आवेदन दिन आह्वान गरेको हो। पार्टी सदस्यता लिएका मध्येबाट खुल्ला आवेदन माग गरी पदपूर्ति गर्ने सूचना जारी गरिएकोमा रासपा अनुशासन आयोगका प्रमुख भरतमणि देवकोटाले बताएका छन्। पार्टीको विधान, सिद्धान्त, दर्शन, प्रतिबद्धता र उद्देश्य बमोजिमका कार्यहरूमा हुन सक्ने अवरोध, विसङ्गति तथा आर्थिक अनियमितता निर्मूल पार्न तथा पार्टी सदस्य र विभिन्न तहसँग संरचनामा रहेका पदाधिकारीहरूलाई अनुशासित मर्यादित बनाउन प्रदेश र जिल्लाहरूमा अनुशासन आयोग बनाउन लागि उनको भनाइ छ। पार्टीका सदस्य एवं पदाधिकारीहरूलाई असल आचरण योग्य बनाउन साथै अनुशासन र आचरण उल्लङ्घन गरेको अवस्थामा अनुसन्धान गर्ने, प्रमाण सङ्कलन गर्ने र सजाय गर्न पार्टी विधान 2079 को धारा 55(5) को अधीनमा रही केन्द्रीय अनुशासन आयोग नियमावली 2080 जारी भएको हुँदा उक्त नियमावलीको अधीनमा रही यस पार्टीको सदस्य लिएकाबाट पदपूर्ति गरिनेछ रासपाको सूचनामा भनिएको छ। रासपाको नियमावली अनुसार प्रदेश अनुशासन आयोग 5 सदस्यीय हुनेछ, जसमा प्रदेश प्रमुख, उपप्रमुख, सचिव र 2 जना सदस्य हुने व्यवस्था छ। देवकोटाका अनुसार पदाधिकारीहरू कम्तीमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्ने र प्रत्येक प्रदेशमा एकजना महिला र एकजना कानुनमा स्नातक गरेको हुनुपर्नेछ। जिल्ला अनुशासन समिति 3 सदस्यीय हुनेछ, जसमा एकजना प्रमुख र 2 जना सदस्य रहने व्यवस्था गरिएको छ। प्रमुखको हकमा स्नातक गरेको हुनुपर्ने र सदस्य मध्ये एकजना कानुनको क्षेत्रमा अध्ययन र अनुभव भएको हुनुपर्नेछ। त्यसमा रासपाले महिलालाई प्राथमिकता दिएको छ। आयोगमा बस्न चाहने व्यक्तिको उच्च नैतिक चरित्र र असल सामाजिक आचरण भएको हुनुपर्ने पनि रासपाले बताएको छ। अगस्त महिनाका 16 दिनमा नेपालमा 6,500 डेंगी संक्रमित थपिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार अगस्त 1 देखि 16 सम्म 6,514 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै यो वर्ष नेपालमा डेंगी संक्रमितको संख्या 14,357 पुगेको छ। गएको जुन यता मात्र डेंगीका कारण 12 जनाको मृत्यु भएको छ। डेंगीबाट सबैभन्दा धेरै कोशी र बागमती प्रदेश प्रभावित भएका छन्। कोशीमा 10,813 र बागमतीमा 2,009 जना संक्रमित भएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा गरी 420 जना संक्रमित भएको DDC को तथ्याङ्क छ। उपत्यका सहित 12 जिल्लामा संक्रमितको संख्या 100 भन्दा माथि छ। सुनसरी, मोरङ, धादिङ, झापा, कास्की, धनकुटा, काठमाडौँ, ललितपुर, सङ्खुसभा, तनहुँ र दार्चुलामा संक्रमितको संख्या निरन्तर बढिरहेको EDCD जनाएको छ।